सब्सक्राइब गर्नुहोस् टेज घले च्यानललाई, बेल घन्टीलाई अलमा अन गर्नुहोस् सबैभन्दा पहिला नयाँ भिडियो पाउनको लागि।
नमस्ते मित्रहरू, टेज घले च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो ओम घले। आज म तपाईहरुलाई युटुब च्यानल बटन फेसबुकमा कसरी जोइन गर्ने, फेसबुकमा हाम्रो पर्सनल फेसबुकमा 5000 जना फ्रेन्ड अटिन्छ। 5000 जना मध्येमा पक्कै पनि 400-500 जना त युटुब भिडियो युजर हुनुहुन्छ होला। उहाँहरूमध्येमा 500 जना मध्येमा तपाईलाई 50 सब्सक्राइबर अथवा 100 सब्सक्राइबर पाए पनि हाम्रो सब्सक्राइबर पनि बढ्यो। 500 जनाले भिडियो हेर्नुभयो भने 500 भ्यू पनि आयो। त्यसै कारण चाहिँ हाम्रो युटुब च्यानलको बटन फेसबुकमा लगाउन जरुरी छ, जो कि म जस्तै नयाँ युट्युबरहरूलाई चाहिँ यदि तपाईसँग युटुब च्यानल छ भनेपछि तपाईले पनि यसरी नै फेसबुकमा जोइन गर्नुहोला। अब ढिलो नगरिकन म तपाईलाई फेसबुक एकाउन्टतिर लैजान्छु। फेसबुक एप्लिकेसनलाई ओपन गर्छु। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँ 3 लाइनको अप्सन छ, त्यसमा तपाईले क्लिक गर्नुहोला र तपाईले आफ्नो प्रोफाइलमा जानुहोला। फेसबुक प्रोफाइलमा गइसकेपछि तपाईले यहाँ एडिट प्रोफाइलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले हल्का स्वाइप गर्दै तल जानुहोला। तल गइसकेपछि तपाईले यहाँ लिङ्क्सको अप्सन देख्नुहुन्छ। यहाँ एडिट your about इन्फोमा तपाईले क्लिक गर्नुहोला। त्यस पछाडि फेरि तपाईले हल्का तल स्वाइप गर्नुहोला। कन्ट्याक्ट इन्फोमा तपाईले यहाँ अप्सन देख्दै हुनुहुन्छ। यहाँ एडिटको अप्सनमा तपाईले क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले यहाँ देख्दै हुनुहुन्छ सोसल लिङ्क, यसलाई पब्लिक नै राख्न दिनु यो सोसल लिङ्कलाई चाहिँ। र तपाईले यहाँ एडिट सोसल लिङ्कमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई अर्को अप्सन खुल्छ। यहाँ एउटा यो बक्सभित्र तपाईले इन्स्टाग्राम भनेर लेखेको तपाईले देख्दै हुनुहुन्छ। यो बक्समा तपाईले अप्सन छ यहाँ, त्यहाँ तपाईले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि थुप्रै हाम्रो सोसल साइटको नामहरू यहाँ हामीले लिङ्क गर्न सकिन्छ, जस्तै ट्विटर यिनीहरू सबै छ, इन्स्टाग्राम होइन। हामीले चाहिँ युट्युबलाई चुज गर्नु छ, युट्युब बटन यहाँ राख्नु छ। त्यसरी युट्युबको अप्सनलाई यहाँ चुज गर्नुहोला। यहाँ देख्दै हुनुहुन्छ तपाईँले युट्युब र यहाँ एकाउन्ट नेम, यहाँ तपाईँले आफ्नो तपाईँको च्यानल जो भी छ तपाईँ आफ्नो च्यानलको नाम टाइप गरेर राख्नुहोला। म चाहिँ मेरो च्यानलको नाम यहाँ लेख्छु टेज घले, टेज घले, ओके। त्यति यहाँ टाइप गरिसकेपछि तपाईँले हल्का यहाँ तल जानुहोला। यहाँ सेभको अप्सन देख्दै हुनुहुन्छ, तपाईँले यहाँ सेभको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि ब्याक आउनुपर्ने हुन्छ। ब्याक आउनु बित्तिकै तपाईँले यहाँ देख्दै हुनुहुन्छ युट्युब च्यानलको बटन र हाम्रो च्यानलको नाम। अझै ब्याक आउनुहोस्। ल, अब हाम्रो फेसबुकमा रहनुहुने सबैजना फ्रेन्डहरूले चाहिँ तपाईँको च्यानलको नाम देख्न सक्नुहुन्छ। यहाँ युट्युब च्यानलको लोगो देख्न सक्नुहुनेछ, बटन देख्न सक्नुहुनेछ र हामी फेसबुकबाट डाइरेक्ट हाम्रो च्यानलमा उहाँहरू जान सक्नुहुनेछ, हाम्रो साथीहरू। अब तपाईँलाई म यो युट्युब च्यानलको अप्सनमा क्लिक गरेर देखाउनेछु। यहाँ गइसकेपछि हाम्रो नाम त त्यहाँ फेसबुक मित्रहरूले चाहिँ देख्नु भएको छैन, त्यो नामलाई चाहिँ यहाँ सर्चको अप्सनमा फेरि टाइप गरेर डाइरेक्ट जान सक्नुहुन्छ हाम्रो च्यानलमा। जस्तै मेरो टेज घले छ, म यहाँ टेज घले टाइप गर्छु। ओके, मेरो च्यानलको नाम मैले टाइप गरिसकेँ यहाँ। यहाँ अब सर्चको अप्सनमा क्लिक गर्छु। ल हेर्नु, डाइरेक्ट हाम्रो च्यानल ओपन भयो। अब यहाँ हाम्रो च्यानलमा गएर उहाँहरूलाई मनपर्ने भिडियो जुन छ उहाँहरूले हेर्न सक्नुहुनेछ। च्यानलबाट हाम्रो भिडियोहरू सबै साथीहरूले हेर्न सक्नुहुनेछ। सो आजलाई यति नै मित्रहरू। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोस्। तपाईँहरूको शुभ दिन रहोस्। जय चन्द्र सूर्य, जय नेपाल।